स्थानीय तहको चुनाव केन्द्रित हुन खोज्दै रासोपा वैशाख 15बाट जिल्ला अधिवेशन सुरु गर्ने, भदौभित्र पहिलो महाधिवेशन गर्ने तयारी। विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाउन सरकारको सुरक्षा युनिट, भवन र जमिन नदिने, ब्यानर झण्डा र भित्ते लेखन तत्काल हटाइने, अवरोध भए प्रहरी नै परिचालन गर्ने सरकारको तयारी। क्याम्पस हाताबाट विद्यार्थी संगठन निकाल्ने सरकारी निर्णयको चर्को विरोध, संविधान विपरीत र अस्वीकार्य रहेको भन्दै प्रतिकारमा उत्रिने विद्यार्थी संगठनको चेतावनी। प्रचण्ड माधवलाई सक्रिय भूमिकाबाट बाहिरिन दबाब, निर्णय नगरी बैठक नै स्थगित। सर्वोच्चको फैसला त्रुटिपूर्ण रहेको देउबा पक्षको ठहर, सर्वोच्चले आफ्नै विगतको नजिर विपरीत फैसला गरेको टिप्पणी। विश्वविद्यालयमा नतिजा प्रकाशित भएको 15 दिनभित्रै ट्रान्सक्रिप्ट पाइने, 24 घण्टा खुला रहने गरी गुनासो व्यवस्थापन प्रणाली सञ्चालन गरिने। सरकारलाई नेकपाको खबरदारी, सुकुम्बासीलाई उठीबासदेखि ट्रेड युनियन खारेजीसम्ममा विरोध, भन्यो नयाँ सरकार गठनसँगै महँगी र कालोबजारी बढ्यो। डेरामा बस्नेको विवरण राख्न घरधनीलाई प्रहरीको अनुरोध, पहिचानमा सहजताका लागि प्रहरीले चाल्यो यस्तो कदम। रासोपा केन्द्रीय समिति बैठक आज बस्दै 9 बुँदे कार्यसूची सार्वजनिक। पोखरा भ्रमणमा जाँदै पूर्व राजा र रानी, कार्यक्रम भने गोप्य राखियो। वैदेशिक अध्ययनमा जाने विद्यार्थीले अब घरबाटै नो अब्जेक्सन लेटर लिन सक्ने। पोखरामा पर्यटकलाई दुःख र हैरानी दिने 16 जना महिला पक्राउ। रातिको समयमा पर्यटकहरूलाई विभिन्न प्रलोभन देखाई अनैतिक क्रियाकलापमा संलग्न गराउने र लुटपाट गर्ने गरेको आरोप। एसईई दिएका विद्यार्थीलाई एनसेलले ल्यायो निशुल्क अनलाइन लर्निङ र गेमिङ सुविधा, डेटा र कलमा पनि विशेष अफर। बढ्यो सुन चाँदीको मूल्य। पश्चिम एसियाको द्वन्द्वले मल खरिद प्रक्रिया अवरुद्ध, भारतकै भरमा छ नेपाल। सेयर बजारमा सर्किट ब्रेकरको नयाँ व्यवस्था लागू हुनुअघि किन भइरहेको छ आलोचना? राजनीतिक नेतामाथि सेना हाबी भएपछि इरानले फेरि बन्द गर्यो हर्मुज। हर्मुज पार गरिरहेका दुईवटा भारतीय पानी जहाजमा गोलाबारी। र हेल्थ टिप्समा मानिस निन्द्रामा किन घुर्छ, घुर्ने समस्या के हो र यसको समाधानको उपाय सहित हामीले पढेका मुख्य समाचारको पूरा जानकारी युट्युब च्यानल अग्नि पोस्ट न्युज हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, अग्निपोस्ट.कमको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म राजु गिरी। आज मिति 2083 वैशाख महिनाको 7 गते सोमबार। आज सूर्योदय बिहान 5:37 छ भने सूर्यास्त साँझ 6:31 हुनेछ। सधैँझै आज पनि हामी उपस्थित भएका छौँ आजका देश तथा विदेशका मुख्य समाचार, ब्रेकिङ न्युज लगायत तपाईहरूलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। तपाईँले अझैसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँ, सहर वा जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। स्थानीय तहको चुनाव केन्द्रित हुन खोज्दै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी स्थानीय तहको चुनाव केन्द्रित हुन खोज्दैछ। यस अन्तर्गत स्थानीय तह उम्मेद्वार क्लब गठन गर्ने तयारी छ। पार्टी प्रवक्ता मनिष झाका अनुसार आज केन्द्रीय समितिको बैठक बस्दैछ। पार्टी केन्द्रीय कार्यालय घण्टीघर वनस्थली काठमाडौँमा बस्ने बैठकमा स्थानीय तह उम्मेद्वार क्लब गठन र आवेदन आह्वान सम्बन्धमा छलफल गर्ने कार्यसूची छ। रासोपाले निर्वाचनका लागि उम्मेद्वार छनौट गर्ने विधिका लागि उम्मेद्वार क्लबको अवधारणा अघि बढाउन लागेको हो। रासोपाले आगामी स्थानीय तहको निर्वाचनको तयारी अन्तर्गत यो अवधारणा अगाडि बढाएको हो। नेताहरूका अनुसार उम्मेद्वार क्लब स्थानीय तहका उम्मेद्वार केन्द्रित हुनेछ। पालिका तहमा उम्मेद्वार हुन इच्छुकले उम्मेद्वार क्लबमा नाम दर्ता गर्नेछन्। वडा अध्यक्ष पालिका प्रमुख कार्यकारी पद हुन्। त्यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीले वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने भएको छ। पार्टीको सचिवालय बैठकले वैशाख 15बाट जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेको प्रवक्ता मनिष शाहले जानकारी दिए। पार्टी केन्द्रीय कार्यालयमा सचिवालय बैठक बसेको थियो। विश्वविद्यालयहरूले विद्यार्थी संगठनलाई कार्यालय सञ्चालनको लागि कोठा, भवन, जमिन नदिने निर्णय भएको छ। विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाउने तयारी गरेको सरकारले संगठनलाई कोठा, भवन, जमिन नदिने निर्णय भएको हो। गत चैत 20मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको उपस्थितिमा सबै विश्वविद्यालयका उपकुलपतिहरूले हस्ताक्षर समेत गरेका छन्। मन्त्री पोखरेल, अनुदान आयोगका अध्यक्षसहित उपकुलपतिहरूले गरेको निर्णयमा भनिएको छ, विश्वविद्यालयहरूले विद्यार्थी संगठन कार्यालय स्थापनार्थ उपलब्ध गराउँदै आएको कोठा, भवन, जमिन उपलब्ध नगराउने। विश्वविद्यालयको परिसरभित्र विद्यार्थी संगठनहरूका ब्यानर, झण्डा, भित्तेलेखन लगायतका भौतिक संकेत देखिने विषयहरू तत्काल हटाउने निर्णय पनि भएको छ। विश्वविद्यालयको ऐनमा दलीय विद्यार्थी संगठनको सम्बन्धमा कुनै कानुनी व्यवस्था गरिएको भए ती नियमहरू खारेजीका लागि 3 महलको प्रस्ताव तयार गरी तत्काल आयोग मार्फत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्ने निर्णय भएको छ। विश्वविद्यालयको नियमावली, विनियमावली लगायतमा त्यस्तो व्यवस्था गरेको भएमा विश्वविद्यालयको कार्यकारी परिषद, सभा वा सम्बन्धित निकायबाट 60 दिनभित्र संशोधन गर्ने निर्णय भएको छ। विश्वविद्यालयमा हाल स्वतन्त्र विद्यार्थी युनियन रहेको छ भने विश्वविद्यालयको नियमावली, विनियमावली लगायतमा आवश्यक संशोधन गरी student council, voice of student अथवा यस्तै प्रकारको विद्यार्थीको हक हितका लागि कार्य गर्ने संयन्त्रको विकास तथा स्थापना गर्ने निर्णय भएको छ। दलीय विद्यार्थी संगठन हटाउने कार्यमा कुनै प्रकारको सुरक्षा चुनौती भएमा सो बेहोराको जानकारी तत्काल सुरक्षा निकायलाई गराउने निर्णय भएको छ। मन्त्री परिषदबाट स्वीकृत भएको शासकीय सुधार सम्बन्धी कार्यसूचीको बुँदा नम्बर 86 मा उल्लेखित विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठनका संरचना 60 दिनभित्र हटाई 90 दिनभित्र स्टुडेन्ट काउन्सिल अथवा भोइस अफ स्टुडेन्ट संयन्त्र विकास गर्ने उल्लेख छ। नेपाली काङ्ग्रेसको देउबा पक्षले सर्वोच्च अदालतले पार्टीको आधिकारिकताबारे गरेको फैसला त्रुटिपूर्ण रहेको निष्कर्ष निकालेको छ। आइतबार बसेको सो समूहको बैठकले सर्वोच्चले विरोधाभासपूर्ण र आफ्नै विगतको नजिर विपरीत फैसला गरेको ठहर गरेको हो। बैठकपछि बोल्दै देउबा समूहका नेता मिनबहादुर विश्वकर्माले अब कसरी अगाडि बढ्ने भन्नेबारे छलफल भएको जानकारी दिए। फैसलालाई तत्काल स्वीकार गरे पनि यसको पुनरावलोकनमा जानुपर्ने राय नेताहरूबाट आएको उनले बताए। साथै अब एकताका लागि पहल गर्ने जिम्मेवारी सभापति गगन थापाको रहेको निष्कर्ष पनि बैठकले निकालेको छ। अन्यथा पार्टी विभाजन हुन सक्ने विश्वकर्माले बताए। विश्वविद्यालयहरूमा नतिजा प्रकाशित भएको 15 दिनभित्र ट्रान्सक्रिप्ट दिने निर्णय भएको छ। गत चैत 20मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको उपस्थितिमा सबै विश्वविद्यालयका उपकुलपतिहरूले निर्णयमा हस्ताक्षर गरेका छन्। क्याम्पस तथा विश्वविद्यालयहरूको परीक्षाफल प्रकाशनलाई पूर्वानुमान योग्य बनाउन विश्वविद्यालयका परीक्षा नियन्त्रण कार्यालयको नतिजा पोर्टल निर्माण गर्ने र परीक्षाफल प्रकाशन भएको 15 दिनभित्र ट्रान्सक्रिप्ट दिने व्यवस्था गर्ने निर्णय गरिएको जनाइएको छ। उच्च शिक्षाको राष्ट्रिय शैक्षिक क्यालेन्डरलाई प्रभावकारी कार्यान्वयनको लागि परिष्कृत गर्न विश्वविद्यालय अनुदान आयोगका सचिवको संयोजकत्वमा एक समिति गठन गर्ने र उक्त समितिले 15 दिनभित्र क्यालेन्डर पेश गर्ने निर्णय पनि भएको छ। सेवाग्राहीको गुनासो, सुझाव तथा सेवा अनुरोधलाई छिटो, प्रभावकारी तथा परिणाममुखी रूपमा सम्बोधन गर्न 24 घण्टा खुला रहने गरी फोन, मोबाइल एप, पोर्टल तथा सामाजिक सञ्जाल मार्फत गुनासो दर्ता गर्न सकिने बहु च्यानलको व्यवस्था सम्बन्धित विश्वविद्यालयले मिलाई गुनासो व्यवस्थापन प्रणाली सञ्चालन गर्ने निर्णय भएको छ। विद्यार्थीले आफ्नो शैक्षिक प्रमाणपत्र मोबाइल एप, नागरिक एप वा इमेलमा डाउनलोड गर्न मिल्ने बनाउन विश्वविद्यालयले आवश्यक एप पोर्टल तयार गरी नागरिक एपसँग जोड्ने कार्य 15 दिनभित्र मिलाउने निर्णय भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले उचित विकल्प बिना सरकारले सुकुम्बासीलाई जबरजस्ती उठीबास लगाएको भन्दै विरोध जनाएको छ। पार्टीले एक प्रेस विज्ञप्ति जारी गर्दै सुकुम्बासी व्यवस्थापन, बढ्दो महँगी र लोकतान्त्रिक अधिकारको रक्षाका विषयमा सरकारको ध्यानाकर्षण गराएको हो। सुकुम्बासी परिवारलाई जीविकोपार्जनको कुनै विकल्प नदिई अमानवीय ढंगले घर भत्काएको भन्दै यस्ता कार्यले सीमान्तकृत समुदायको राज्यप्रतिको जनविश्वास कमजोर बनाउने नेकपाले जनाएको छ। नयाँ सरकार गठनसँगै महँगी र कालोबजारी बढेको भन्दै नेकपाले तत्काल नियन्त्रण गर्न आग्रह गरेको छ। ताजा जनादेशबाट गठित सरकारले जनअपेक्षा अनुसार सुशासन र समृद्धिका क्षेत्रमा काम गर्नुपर्नेमा उल्टो आर्थिक भार थपिएको नेकपाको जिकिर छ। विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने निर्णयमा पनि नेकपाले विरोध जनाएको छ। पञ्चायतकालमा समेत संगठित हुने अधिकार रहेको स्मरण गराउँदै संघीय लोकतान्त्रिक गणतन्त्रमा संविधान विरोधी यस्ता गतिविधि स्वीकार्य नहुने विज्ञप्तिमा चेतावनी दिइएको छ। ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने प्रयास भइरहेको भन्दै नेकपाले चिन्ता जनाएको छ। सरकारले अघि सारेका सकारात्मक प्रतिबद्धतालाई स्वागत गर्ने भन्दै नेकपाले पूर्वाग्रही र एकपक्षीय दृष्टिकोणको विरोध गर्ने भनेको छ। सरकारलाई अझ लोकतान्त्रिक बन्न, सुकुम्बासी, किसान र मजदुरप्रति जिम्मेवार बन्न तथा अनावश्यक स्टन्टबाजी भन्दा सामाजिक न्यायमा केन्द्रित हुन आग्रह गरेको छ।
डेरामा बस्नेको विवरण राख्न घरधनीलाई प्रहरीले अनुरोध गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार अपराध नहोस् र भइहालेमा व्यक्ति पहिचानमा सहज होस् भनेर अनुरोध गरिएको बताए। एउटै घरमा डेरामा बसेको 4-5 वर्ष भएको हुन्छ, तर त्यो मान्छेले केही अपराध गर्यो भने घरधनीलाई सोधपुछ गर्दा केही थाहा हुँदैन, एसपी भट्टराईले भने। कम्तीमा पनि यस्ता घटना नदोहोरिन भाडामा बस्नेहरूको विवरण राख्न अनुरोध गरेका हौँ, यो बाध्यकारी होइन, एसपी भट्टराईले भने। अझ घरधनीले पुलिस क्लियरेन्स रिपोर्ट माग गरेको अवस्थामा कस्ता पृष्ठभूमिका मान्छे बस्न लागेका छन् भन्नेसम्म खुल्ने हुँदा पुलिस रिपोर्टसम्म घरधनीले माग्न सक्ने प्रहरीले बताएको छ, जसले गर्दा कुनै घटनामा संलग्न नै नभएकाहरूले अनावश्यक रूपमा प्रहरी सोधपुछ तथा हैरानीमा पर्न सक्ने प्रहरीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति बैठकका लागि 9 बुँदे प्रस्तावित कार्यसूची सार्वजनिक गरेको छ। पार्टी प्रवक्ता मनिष शाहले आज बस्ने बैठकका लागि 9 बुँदे कार्यसूची सार्वजनिक गरेका हुन्। कार्यसूचीबारे जानकारी गराउँदै उनले संगठनात्मक, नीतिगत तथा विधान सम्बन्धी महत्त्वपूर्ण विषयहरूमा छलफल हुने बताएका छन्। बैठकको सुरुवात पार्टी गतिविधिबारे विस्तृत ब्रिफिङबाट हुने कार्यसूचीमा उल्लेख छ। त्यसपछि केन्द्रीय सदस्यहरूको रिपोर्टिङ रहनेछ, जस अन्तर्गत 20 जना सदस्यले 2-2 मिनटका दरले आफ्नो धारणा राख्नेछन्। यसैगरी बैठकमा केन्द्रीय समिति पदाधिकारी मनोनयनको विषय पनि प्रमुख एजेन्डाका रूपमा रहनेछ। आगामी महाधिवेशनलाई लक्षित गर्दै कार्यविधि मस्यौदामाथि छलफल गरिनेछ भने पार्टी विधान संशोधन सम्बन्धी विषयमा पनि निर्णय लिने तयारी गरिएको छ। स्थानीय तह निर्वाचनलाई ध्यानमा राख्दै उम्मेद्वार क्लब गठन तथा आवेदन आह्वान सम्बन्धी प्रस्ताव पनि कार्यसूचीमा समेटिएको छ। त्यस्तै विदेशमा रहेका नेपालीलाई प्रवासबाटै मताधिकार दिने विषयमा पनि छलफल हुने जनाइएको छ। बैठकले सचिवालयका निर्णय अनुमोदन गर्नेछ भने विविध अन्तर्गत विभिन्न आयोग, निकाय तथा पदाधिकारीबाट प्राप्त पत्राचारमाथि छलफल हुनेछ। साथै विषयगत विभागका योजना तयारी र नीति मन्थनका लागि निर्देशन दिने र संसदीय दलको विधान संशोधन सम्बन्धी विषयमा समेत निर्णय लिने कार्यसूचीमा उल्लेख छ। वैदेशिक अध्ययनमा जाने विद्यार्थीले अब घरबाटै वैदेशिक अध्ययन अनुमति पत्र नो अब्जेक्सन सर्टिफिकेट NOC लिन सक्ने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको सानोठिमी स्थित NOC शाखाले NOC सर्टिफिकेटलाई फेसलेस बनाउन NOC online portal र त्रिभुवन विश्वविद्यालय तथा काठमाडौँ विश्वविद्यालय बीच API गर्ने कार्य सम्पन्न गरेको छ। उक्त प्रायोजनका लागि यही वैशाख 4 गते त्रिवीसँग सम्झौता भइसकेको थियो भने केयुसँग यसअघि नै सम्झौता भइसकेको छ। यो सँगै विद्यार्थीहरूले घरमै बसेर अनलाइन मार्फत एनओसीका लागि आवेदन दिन सक्नेछन्। साथै सम्पूर्ण प्रक्रिया पूरा भएपछि आफ्नो प्रमाणपत्र आफैले प्रिन्ट गरी प्रयोग गर्न सक्ने व्यवस्था गरिएको छ। दुवै विश्वविद्यालयसँग अन्तराबद्धता हुनुभन्दा अगाडि आवेदकले आवेदन दिइसकेपछि आवेदकले राखेको नागरिकताको विवरण गृह मन्त्रालयसँग अन्तराबद्धता भएको सिटिजन इन्फर्मेसन म्यानेजमेन्टमा भेटिएको अवस्थामा र आवेदकले राखेको NEB को रजिस्ट्रेसन नम्बर, जन्ममिति विवरणको आधारमा NEB सँग अन्तराबद्धता भएको सिस्टमबाट प्रमाणपत्र देखिएमा आवेदक विवरणहरू रुजु गर्न भौतिक रूपमा कार्यालयमा उपस्थित हुनु नपर्ने भएको छ। एप्रुभ भएको एनओसी सर्टिफिकेट आवेदकले आफ्नै प्रोफाइलबाट पेपरलेस डाउनलोड गर्न सक्नेछन्। सर्टिफिकेटमा क्यूआर कोड भएकाले क्यूआर स्क्यानरबाट हेर्न सकिनेछ। त्रिवी र केयुसँग अन्तराबद्धता भएपछि आवेदकले स्नातकोत्तर वा सोभन्दा माथि अध्ययन गर्न जाँदाको हकमा आवेदकले आवेदनमा राखेको विश्वविद्यालयको रजिस्ट्रेसन नम्बर, जन्ममिति विवरणको आधारमा त्रिवी र केयुसँग फेसलेस अन्तराबद्धता भएको सिस्टमबाट प्रमाणपत्रका विवरणहरू देखिने र आवेदक सर्टिफिकेट विवरण रुजु गर्न भौतिक रूपमा कार्यालयमा उपस्थित हुन नपर्ने एनओसी शाखाले जनाएको छ। पोखराको लेकसाइड क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई अनावश्यक दुःख र हैरानी दिने 16 जना महिलाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रातिको समयमा पर्यटकहरूलाई विभिन्न प्रलोभन देखाई अनैतिक क्रियाकलापमा संलग्न गराउने, हैरानी दिने र लुटपाट गर्ने गरेको जनगुनासोको आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार लेकसाइड क्षेत्रमा रातिको समयमा अनैतिक क्रियाकलाप बढ्दै गएको र यसले पर्यटन क्षेत्रमा नकारात्मक असर पारेको भन्दै स्थानीय बासिन्दा र पर्यटकहरूबाट समेत व्यापक गुनासोको आधारमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको जनाइएको छ। पछिल्लो समय लेकसाइड क्षेत्रमा पर्यटकलाई विभिन्न किसिमका प्रलोभन देखाई दुःख दिने, हैरानी पार्ने र लुटपाट गर्ने जस्ता कार्यमा केही व्यक्तिहरू सक्रिय रहेको सूचना र जनगुनासोलाई मध्यनजर गर्दै प्रहरीले आफ्नो सक्रियता बढाएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। एनसेलले माध्यमिक शिक्षा परीक्षा SEE दिएका विद्यार्थीहरूका लागि आफ्नो विशेष अफर पहिलो सिम सञ्चालनमा ल्याएको छ। यो अफरमा विद्यार्थीहरूले कर सहित मात्र रु 50 रुपैयाँमा एनसेलको प्रिपेड सिम लिन सक्छन् र विभिन्न आकर्षक बन्डल सेवाहरूको फाइदा लिन सक्छन्। विद्यार्थीहरूले पहिलो सिम लिँदा आफ्नो रोजाइ अनुसार एनसेल मोबाइल नम्बर छनौट पनि गर्न सक्छन्। यो पहिलो सिममा 2 GB data, सबै नेटवर्कमा कल गर्न मिल्ने 50 मिनटको टक टाइमका साथै मेरो स्कुल र गेमिङ प्रिमियर लिग GPL मा 28 दिनका लागि निशुल्क पहुँच पाइने एनसेलले जनाएको छ। मेरो स्कुल एक डिजिटल लर्निङ प्लेटफर्म हो जहाँ अनलाइन सिकाइका लागि पाठ्यक्रममा थुप्रै भिडियो सामग्रीहरू उपलब्ध छन्। त्यसैगरी GPL एक गेमिङ पोर्टल हो जहाँ HTML मा आधारित विभिन्न खेलहरूको मजा लिन सकिन्छ। पहिलो सिम प्रयोगकर्ताहरूले डिजिटल वालेट खल्तीमा पनि निशुल्क पाउँछन्, अर्थात् ग्राहकले खल्ती प्रयोग गर्दा कुनै डेटा शुल्क नलाग्ने एनसेलले जनाएको छ। साथै यो सिम लिएका ग्राहकहरूले 50 रुपैयाँ वा सोभन्दा बढीको रिचार्ज गर्दा 7 दिनसम्म मान्ने 500 MB bonus data समेत पाउँछन्। SEE दिएका विद्यार्थीहरूले देशभरका कुनै पनि एनसेल सेन्टरबाट सजिलै पहिलो सिम लिन सक्छन्। इरानका राजनैतिक नेताहरूमाथि सेना हावी भएपछि स्ट्रेट अफ हर्मुज फेरि बन्द भएको छ। इरानी विदेश मन्त्री अब्बास अराक्चीले सामाजिक सञ्जाल एक्स मार्फत लेबनानबारे भएको युद्ध विराम हुन्जेलसम्मका लागि हर्मुज पूर्ण रूपमा खुलेको घोषणा गरेका थिए। लेबनानमा भएको युद्ध विरामपछि स्ट्रेट अफ हर्मुज मार्फत सबै व्यावसायिक जहाजहरूको आवागमन युद्ध विरामको बाँकी समयका लागि पूर्ण रूपमा खुलाइएको छ, उनले शुक्रबार यस्तो लेखेका थिए। तर इरानमा शासन चलाइरहेको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्सले शनिबारदेखि नै फेरि पानी जहाजहरूको आवत जावतमा कडाई गरेको छ। हर्मुज पार गरिरहेका दुईवटा भारतीय जहाजमा इरानले गोलाबारी समेत गर्यो। राजनीतिक नेताहरूमाथि IRGC हाबी भएकाले हर्मुज फेरि बन्द भएको अमेरिकी पत्रिका the wall street जर्नलले लेखेको छ। विदेश मन्त्री अब्बास अराक्चीले शुक्रबार सामाजिक सञ्जाल एक्स मार्फत हर्मुज पूर्ण रूपमा खुलाइएको जानकारी दिएको केही घण्टामै इरानी नौसेनाले रेडियो मार्फत जहाजहरूलाई हर्मुज नखुलेको सूचना दिएका थिए। यता स्ट्रेट अफ हर्मुज पार गर्दै गरेका दुईवटा भारतीय झण्डावाहक पानी जहाजमा गोलाबारी भएको छ। इराकबाट कच्चा तेल बोकेर भारततर्फ आउँदै गरेको सनमार हेराल्ड नामको पानी जहाज र साउदी अरबको अल जुबैल बन्दरगाहबाट आउँदै गरेको जग अनर्ब नाम गरिएको समुद्री जहाजमा गोलाबारी भएको भारतीय अखबार the Hindustan टाइम्सले जनाएको छ। दुई समुद्री जहाजमा इरानी सुरक्षा बल इस्लामिक रिभोल्युसनरी गार्ड कोर्स गनबोटबाट गोलाबारी भएको जनाइएको छ। गोलाबारीपछि दुवै पानी जहाजले लारक टापु पार गरेपछि ढिलो गतिमा गई युटर्न लिएर मार्ग परिवर्तन गरेको थियो। यद्यपि घटनामा कुनै पनि मानवीय क्षति नभएको बताइएको छ। हर्मुजमा पहिलो पटक भारतीय समुद्री जहाजलाई IRGCले निशाना बनाएको हो। आफ्ना दुई व्यापारिक जहाजमाथि गोलाबारी भएपछि भारतले गम्भीर चिन्ता व्यक्त गर्दै इरानी राजदूतलाई घटनाको जानकारी दिन बोलाएको भनेर BBC हिन्दीले जनाएको छ। अब हेल्थ टिप्स। आजको हेल्थ टिप्समा मानिस निन्द्रामा किन घुर्छ, घुर्ने समस्या के हो र यसको समाधानको उपाय सम्बन्धी जानकारी प्रस्तुत गर्दैछौँ। निदाएको समयमा श्वास फेर्दा निस्कने आवाजलाई घुर्नु भनिन्छ। यो समस्याले स्वयं व्यक्तिलाई भन्दा पनि सँगै भएको अर्को मानिसलाई बढी असर पुर्याउँछ। अहिले अधिकांश मानिस घुर्ने समस्याका कारण पीडित छन्। चिकित्सकका अनुसार स्वास्थ्यको हिसाबले हेर्ने हो भने पनि घुर्नुलाई राम्रो मानिँदैन। यसले स्वास्थ्यमा दूरगामी असर पार्न सक्छ। राति या दिउँसो निदाएको बेलामा घाँटी र नाकको श्वास नली अप्राकृतिक ढङ्गले टालिन्छ वा बन्द हुन्छ। तब साँघुरो नलीबाट छिटो हावा पार हुने क्रममा घुरेको आवाज आउँछ। धेरै मानिसहरू उत्तानो परेर सुत्दा धेरै घुर्ने गरेको विभिन्न अध्ययनहरूले बताएका छन्। त्यसैले कोल्टे परेर सुत्ने गर्दा यो समस्या कम हुँदै जान्छ। यसका अलावा अत्यधिक धुम्रपान, मद्यपान र लागु औषधबाट टाढा रहने, सुत्नुभन्दा 3 घण्टा अगाडि नै खाना खाने, खानामा कम मसला, चिल्लो पिरो खाने, यस्तै नियमित रूपमा व्यायाम र प्रशस्त मात्रामा पानी पिउने, शरीरमा भएको मोटोपना घटाउने, राति सुत्दा झ्याल वा भेन्टिलेसनबाट हावा आवाज जावत हुने गरी वातावरण बनाएर सुत्ने गर्नुपर्दछ। केही समाधानका उपाय पनि यस्ता छन्। 1 कप मनतातो पानीमा 1 चम्चा बेसार र मह मिलाएर राम्ररी घोल्नुहोस्। प्रत्येक रात सुत्नुभन्दा अघि यसलाई पिउनुहोस् र यसले केही दिनमा नै असर गर्न सुरु गर्दछ। प्रत्येक सुत्नु पूर्व मनतातो पानीमा इलायची वा यसको धुलो मिलाएर पिउनुहोस्। यसले पनि निन्द्रामा घुर्ने बानीलाई दूर गर्न मद्दत गर्दछ। बेसारलाई धेरैजसो समस्याको रामबाणी भनिन्छ। प्रत्येक रात सुत्नुभन्दा अघि दुधमा बेसार मिलाएर पिउँदा पनि घुर्ने समस्याबाट मुक्ति पाउन सकिन्छ। सुत्नु अघि मनतातो पानीमा पुदिनाको तेल केही थोपा राखेर कुल्ला गर्नुहोस्। यसो गर्दा नाक बन्द भएको ठिक हुन्छ र सास लिन पनि सहज हुन्छ। घुर्ने समस्या धेरै नै भयो भने चिकित्सकको सल्लाह र परामर्श लिनु नै उचित हुन्छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ, सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।